Christmas.
Merry Christmas.
Merry Merry Christmas.
Happy Happy Christmas.
Happy Happy Christmas.
Merry Merry Christmas.
हामीलाई कतिपय समय मेरी क्रिसमस भन्दाखेरि हामी विभिन्न सम्प्रदायहरूबाट यो के अरे हामीले विभिन्न सम्प्रदायको एउटा दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ मेरी भनेको मदर मेरीको नाम होला भन्ने हामीलाई लाग्छ है। कतिजनालाई यस्तो लाग्छ? हात उठाउनुहोस् त। मेरी क्रिसमस भन्दाखेरि मदर मेरीको नाम लिएको हो कि क्या हो हामीले भने जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई? लाग्छ कसैलाई? निर्धक्कसँग उठाए हुन्छ या हात है? को कोलाई हात उठाउन मन लाग्छ? लाग्छ? लाग्दैन? ठिक छ, तपाईँहरूले जान्नुभएको रहेछ। त्यसो भए प्रभुलाई महिमा भएको होस्। अनि यो सुन्दर समय अनि फेरि पनि मेरो वचनको भाग राखिदिनु भएको छ, अनि त्यसको लागि हाम्रो अगुवाजनहरूलाई म विशेष धन्यवाद चढाउँदै अनि आजको वचनलाई म सुरु गर्नेछु। वचनको समय है, हामी सबैजना वचन सुन्नेछौँ। को को सुत्न तयार हुन्छ वचनको समय?
सुत्ने होइन,
तयार छैन।
सुत्न होइन, सुन्नु मात्रै।
मैले को को सुत्न तयार छौँ वचनको समयमा भनेको है।
सुत्नुहोस्, त्यही भएर ध्यान दिएर सुन्नु भनेको, ध्यान दिएर।
त्यही भएर वचन सुन्ने बेलामा चाहिँ अडियन्स मात्र भएर आफैलाई धोका नदिनुहोस्। सुन्ने मात्र, वचन सुन्ने मात्र भएर आफूलाई धोका नदिनुहोस्। वचन सुन्दाखेरि केयरफुल्ली सुन्न चाहिँ एकदम जरुरी छ है। अनि त्यही भएको कारणले गर्दाखेरि वचन सुन्ने समयमा सुत्नु भयो भनेदेखि चाहिँ घाटा तपाईँहरूलाई नै लाग्छ। रमाइलो मात्र गरेको है। अनि आज क्रिसमसको दिन डिसेम्बर 24, अनि हामी विशेष गरेर यी दिनहरूमा विभिन्न किसिमका विवादास्पद कुराहरूले चाहिँ हाम्रो समाजलाई, हाम्रो क्रिस्चियन समुदायलाई अनि गाँजिरहेको अवस्था छ। यी समयहरूमा यो समयलाई लिएर विशेष गरेर क्रिसमस 24 तारिक अथवा क्रिसमस विशेष गरेर 25 तारिक हो, तर 25 तारिक अथवा के अरे बाइबलमा ख्रिस्ट येशूको जन्मको बारेमा कुनै तारिक दिएको छैन, डेट दिएको छैन। विभिन्न अलान फलान विभिन्न कुराहरू यी समयमा हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। तर हामी विश्वासी भएर त्यो कुरामा अल्झिनुभन्दा ख्रिस्ट येशू आउनुभएको त सत्य हो नि, सत्य हो। उहाँ हाम्रो उद्धारको निम्ति आउनुभएको, उहाँ हाम्रो मुक्तिको निम्ति आउनुभएको कुरा त सत्य हो नि। यही कुरालाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्छ प्रियहरू। त्यही भएको कारणले गर्दा आज 24 तारिक हो र पनि मैले 25 तारिक सम्झेर तपाईँहरूलाई क्रिसमसको शुभकामना पनि दिइहालेँ। आउनुहोस्, हामी विशेष गरेर ख्रिस्ट येशू है, उहाँ चाहिँ हाम्रो संसारमा आउनुभयो, जुन चाहिँ पापी संसारमा आउनुभयो, उहाँ हाम्रो उद्धारको निम्ति आउनुभयो, उहाँ हाम्रो मुक्तिको निम्ति आउनुभयो। यी कुराहरू चाहिँ हामीले बाइबलमा धेरैचोटि पढिसकेका छौँ। कुनै नयाँ विश्वासी चाहिँ हात उठाउनुहोस् त। आज भर्खरै विश्वास गरेको अथवा परमेश्वरलाई विश्वास गर्न चाहने कोही हुनुहुन्छ? छैनौँ नि? छौँ? एकजना हुनुहुँदो रहेछ है। अनि यूहन्ना 3:16 हामीलाई के भन्दछ भनेदेखि परमेश्वरले हामी मानिसलाई चाहिँ यति साह्रो प्रेम गर्नुभयो, यति साह्रो प्रेम गर्नुभयो, अनि हाम्रो निम्ति हामी चाहिँ मानिस चाहिँ, म तपाईँहरूलाई बिस्तारै यो कुरामा अगाडि बढाउने छु। मानिस जाति चाहिँ पापी भएको हुनाले परमेश्वरको राज्यमा मानिसलाई छिर्नलाई चाहिँ कुनै पनि किसिमको बाटो नै भएन, परमेश्वरले देख्नु नै भएन। अनि यूहन्ना 3:16 हामीलाई के भन्दछ भनेदेखि परमेश्वरले मानिसलाई यति साह्रो प्रेम गर्नुभयो, उहाँको एकलौते पुत्र हाम्रो निम्ति उहाँले दिनुभयो र जो जतिले उहाँलाई विश्वास गरे, ग्रहण गरे, अनि उनीहरूलाई चाहिँ के त स्वर्गको राज्यमा है सहभागी हुने एउटा मौका र अवसर उहाँले दिनुभयो है। मैले यो चाहिँ मिलाएर भन्दैछु है, एक्ज्याक्टली लेखेको चाहिँ कुरा अलगै छ, मैले मिलाएर भन्दैछु। विशेष सन्देश चाहिँ यो। अनि हामी विशेष गरेर यहाँ लगभग 99% हामी बाइबल पढेकाहरू छौँ, बाइबल बुझेकाहरू छौँ। आज हामी ख्रिस्ट येशू आउनुभएको विशेष दिन अनि उहाँले के चाहिँ किसिमको सन्देश बोकेर हामी विश्वासीहरूको लागि आउनुभएको रहेछ भन्ने कुरा चाहिँ मैले विशेष गरेर यहाँहरूलाई अनि त्यो कुरामा डोर्याउन चाहन्छु। ख्रिस्ट येशूको आगमनका मुख्य तीन उद्देश्यहरू मैले चाहिँ विशेष गरेर बाइबल बुझ्नेहरूको लागि मैले यो लिएर आएको छु। विशेष तीन उद्देश्यहरू चाहिँ तपाईँहरूको बिचमा अनि मैले लिएर आएको छु। अनि यी तीन उद्देश्यहरू चाहिँ के के हुन् रहेछ त भन्ने कुरा म यहाँलाई भन्नेछु। एकमा उहाँ व्यवस्था पुरा गर्न आउनुभयो, दुईमा अगमबाणीहरू पुरा गरी धर्मशास्त्रको अथवा बाइबलको सत्यतालाई प्रमाणित गर्नलाई उहाँ आउनुभयो, र तेस्रो नयाँ सृष्टिलाई सुरुवात गर्नलाई उहाँ आउनुभयो है। तीनवटा कुरा, व्यवस्था पुरा गर्न, अगमबाणी पुरा गरी धर्मशास्त्रका सत्यताहरूलाई प्रमाणित गर्न र नयाँ सृष्टिको सुरुवात गर्नलाई उहाँ आउनुभयो। अनि सुरुको हामी हेर्नेछौँ व्यवस्था पुरा गर्नलाई। व्यवस्था भनेको को कोले थाहा, व्यवस्था हामी को कोलाई थाहा छ? हात उठाउनुहोस् त, व्यवस्था भनेको के हो थाहा छ? दिदीलाई थाहा रहेछ। अरू कोही? कुशल भाइ, 3जना 4जना नलजिकन हात उठाउनुहोस् न, म टिचर होइन, म सोध्दिनँ, ल भन्नुहोस् त उठेर भनेर निर्धक्क पाराले भन्दा हुन्छ। ओके, अनि यहाँ हामीलाई मत्तीको पुस्तक 5:17 के भन्छ भनेदेखि यो चाहिँ ख्रिस्ट येशू स्वयंले अनि बोल्नुभएको शब्द है। हामीले बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि रातोले लेखेको चाहिँ त्यो सबै उहाँले आफ्नै मुखले बोल्नुभएको शब्द भनेर त्यो चाहिँ एउटा सिम्बलको रूपमा हामी लिन्छौँ। अनि मत्ती 5:17 हामीलाई के भन्दछ भने व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। फेरि एकचोटि पढिदिनेछु। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, तर ती रद्द होइन तर पुरा गर्नलाई आएँ। अनि उहाँले चाहिँ हामीले हेऱ्यौँ भनेदेखि ख्रिस्ट येशूले चाहिँ जुन चाहिँ व्यवस्थाको एउटा युगलाई उहाँले अन्त्य गर्नुभएर, वचनले स्पष्ट रूपमा भन्दछ है, व्यवस्थाको युगलाई उहाँले अन्त्य गर्नुभएर उहाँले चाहिँ अनुग्रहको युगलाई सुरु गर्नुभयो। अनुग्रह भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ है, दिदीले बुझ्नुहुन्छ, हाम्रो भाइले बुझ्नुहुन्छ। अनुग्रह भनेको के हो?
अनुग्रह भनेको चाहिँ सित्तैमा पाइने।
सित्तैमा पाइने स्यालेरी।
परमेश्वरको
बुझ्नुभयो? सिम्पल भाषामा मैले भन्नुपर्दाखेरि सित्तैमा पाइने स्यालेरी। तपाईँ काम गर्नुहुन्छ, एक महिना मजाले काम गरेपछि तपाईँको हातमा के आउँछ त? स्यालेरी आउँछ। के आउँछ भनेको? फुलुस है। हामी एक महिना काम गरेपछि हामीले स्यालेरी पाउँछौँ, अनि त्यो स्यालेरी चाहिँ परमेश्वरको अनुग्रह हो भन्दा पनि फरक पर्दैन, त्यो चाहिँ आशिषै हो है। तर तपाईँलाई म एउटा डिफ्रेन्ट पर्सपेक्टिभबाट त्यो कुरालाई बुझाउन चाहन्छु। हामी सबैजना साउदी घुम्न आएको हो र को को साउदी घुम्न मात्र आएको हात उठाउनुहोस् त। यसो घुमेर हेरिदिउँ नि त, साउदीको रियाद, दम्माम, जेद्दा, कोही छ साउदी घुम्न मात्र आएको? छैन नि। हामी सबैको उद्देश्य छ नि। उद्देश्य के हो त?
पैसा कमाउनु।
फुलुस हो। हामी सबैको उद्देश्य फुलुस हो। अनेस्टली भन्नुपर्दाखेरि फुलुसै हो। पैसाको लागि हामी आएका छौँ नि त, होइन? हामीलाई हाम्रो विभिन्न किसिमका जिम्मेवारीहरू छ, घर परिवार पाल्नु पर्यो, बालबच्चाहरू पाल्नु पर्यो। अनि अघि भाइले भने जस्तै श्रीमानको कुरा सुनेको कुरा सुनायो, श्रीमतीको कुरा सुन्नु पर्यो, पुरा गर्नु पर्यो, अगलम बगलम दुनियाँ कुराहरू छन्, होइन? हाम्रो मेन टार्गेट भनेको हामी पैसा कमाउनलाई हामी आएका छौँ, होइन? कति वर्ष साउदीमा बस्ने योजना छ तपाईँहरूलाई? छ कुनै योजना? म चाहिँ 2 वर्षको लागि मात्र साउदी बस्छु भनेर म आजभन्दा 17 वर्ष अगाडि साउदी छिरेँ है। अनि मलाई चाहिँ हाम्रो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले ल राजु मलाई, उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ, अनि ल मलाई चाहिँ एउटा सहायक चाहिएको छ, तिमीहरू आउने छौ, आउने के अरे तिमीहरूको इच्छा छ भनेदेखि चाहिँ म तिमीहरूलाई लान्छु भने। मैले चाहिँ अङ्कललाई भने, अङ्कल म तपाईँले काम गर्ने भिजा पठाउनु भयो भने चाहिँ म आउँदिनँ, तर भिजिटको लागि भने चाहिँ म आउँछु भनेर मैले भने। भन्नुपर्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ म चाहिँ घुम्नलाई मात्र आएको अवस्था भयो है। म चाहिँ काम गर्नलाई चाहिँ अब काम गर्नु त अभियसली काम त गर्नुपर्छ, तर भिजिटको लागि मात्र मलाई बोलाउनु होला भनेर मैले भने। उहाँले भिजा इस्यु गरिदिनु भयो। म आएँ, काम गर्न थालेँ। 2 वर्ष बितेको त अत्तो पत्तै भएन। अनि 2 वर्षकै दौरानमा मैले प्रभुलाई पनि चिनेँ, प्रभुलाई ग्रहण गर्ने मौका पाएँ। अनि प्रभुको अनुग्रहको कारणले गर्दा आज म यहाँ 17 वर्ष बिताइसकेको पनि मलाई त्यस्तो फिल भएको छैन, म 17 वर्ष बितिसकेर भनेर भएको छैन है। ओके, पोइन्टतिर जाउँ। तपाईँको मालिकले तपाईँलाई सोध्नुभयो अरे, कति वर्ष बस्ने योजना छ जिएम भाइ भनेर जिएम भाइलाई सोध्नुभयो अरे, के योजना बनाउनुहुन्छ, के भन्नुहुन्छ उहाँले? थाहै छैन। माफी मालुम मुदिर भने सिद्धियो होइन। बस्ने योजना त कति छ नि, हाम्रो खाँचो अभावहरू धेरै छन् होइन।
तर जीएम भाइलाई चाहिँ उहाँको मुदिरले चाहिँ एउटा अफर दिनुभयो अरे, जीएम तिमी जति वर्ष बच्छौ त्योसँग मेरो केही सरोकार छैन, तिम्रो मुख्य उद्देश्य भनेको चाहिँ तिमीले पैसा कमाउनु हो, तिमी एकदम एकदम भरिपूर्ण भएर साउदीबाट जानु चाहिँ तिम्रो उद्देश्य हो, तर म तिमीलाई एउटा अफर दिन्छु, यदि त्यो अफर मान्यौ भनेदेखि चाहिँ ठिक छ, तिम्रो काम म बढाइदिन्न। भाइले के गर्नुहुन्छ? काम के हो? पेसा?
एक्सिलेटर चलाउने के हो?
उहाँ चाहिँ यो के अरे हेभी इक्विपमेन्टको उहाँ अपरेटर हुनुहुन्छ।
माटो खन्ने डोजर भनौँ न नेपाली भाषा।
के अरे त्यो यस्तो खन्ने क्या, एस्काभेटर भन्छ होइन, एस्काभेटर फलाना फलाना उहाँ चलाउनुहुन्छ। म त्योसँग सरोकार राख्दिनँ, तर उहाँको मालिकले उहाँलाई भन्नुभयो कि अफर दिनुभयो है। अनि त्यो अफर चाहिँ के भनेदेखि जीएम भाइलाई, जीएम भाइ तपाईँलाई म एक महिना मात्र मेरो साथमा काम गराउँछु होइन, एक महिना यदि तपाईँले इमान्दार साथसित सेम काम गरिदिनु भयो भनेदेखि तपाईँलाई म छुटकारा दिन्छु यहाँबाट। अफर चाहिँ के राखेको छ भनेदेखि भाइलाई म फर्स्ट काम गरेको दिन 5 हलाला मात्र दिन्छु, 5 हलाला पहिलो दिन काम गरेको स्यालेरी 5 हलाला, अनि दोस्रो दिन त्यसको डबल 10 हलाला, त्यसको तेस्रो दिन त्यसको डबल 20 हलाला, चौथो दिन 20को डबल 40 हलाला, पाँचौँ दिन 40को 80 हलाला भनेर उहाँलाई अफर गर्नुभएछ। यही अफर तपाईँहरूको माझमा आयो भने को को काम गर्न चाहनुहुन्छ? एक महिना मात्रै।
अहिलेको सिचुएसनमा कि।
बुझ्नुभएको चाहिँ उहाँले मात्र हो है, कोही गर्न चाहनुहुन्छ भाइ? एकजना
गरिब पैसा पनि
हेर्नुहोस् है, तपाईँले पाउने सुरुको दिन तपाईँले जति काम गर्नुहुन्छ तपाईँको कामको पारिश्रमिक भनेको चाहिँ 5 हलाला मात्र हो, 5 रियाल पनि होइन, 5 हलाला मात्र है। तर दोस्रो दिन काम गर्दाखेरि त्यो डबल हुँदै जान्छ। अनि उहाँको मुदिरले कति दिन दिनुभएको छ? 30 दिन मात्र। 30 दिनपछि उहाँले छुटकारा पाउनुहुन्छ है। हामीलाई सबैलाई अचम्म लाग्छ यो यस्तो खालको अफर हामीले यदि सुन्यौँ भनेदेखि। तपाईँले एक महिना काम गर्दाखेरि तपाईँको स्यालेरी तपाईँले कति पाउनुहुन्छ थाहा छ?
सरी।
2 करोड 62 लाख रियाल। 2 करोड 62 लाख रियाल चाहिँ तपाईँको एक महिनाको स्यालेरी बन्छ। इमेजिन गर्नु न, पुरा मलाई त 2 करोड भन्दा त कौकुती लागिसक्यो क्या। वाउ। हाम्रो परमेश्वरले चाहिँ हाम्रो बिचमा त्यो काम गर्नुभएको छ। हामी कुनै पनि हालतमा हामीले उद्धार नपाउने जाति, हामी कुनै पनि हालतमा छुटकारा नपाउने जाति, तर परमेश्वरको मुख्य उद्देश्य भनेको चाहिँ मानिस जातिलाई चाहिँ पापहरूको बिचबाट छुटाएर उहाँले चाहिँ हाम्रो उद्देश्य र परमेश्वरको उद्देश्य पुरा गर्नु चाहिँ उहाँको उद्देश्य हो। त्यही कारणले गर्दा मैले तपाईँहरूलाई भने हाम्रो उद्देश्य भनेको यहाँ पैसा कमाउने हो, फुलुस कमाउने हो। एकै महिनामा हामीले फुलुस कमायो भनेदेखि त उद्देश्य पुरा भएन र। परमेश्वरले त्यही कुरा चाहनुहुन्छ। अनि अनुग्रहको युग भनेको चाहिँ त्यही हो। अनुग्रहको युग चाहिँ तपाईँहरूको लामो छ अनुग्रहको युग। हामी अनुग्रहको युगमा छौँ। हामीले ख्रिस्टलाई धारण गरेका छौँ, ख्रिस्टको कुरालाई हामीले बुझेका छौँ, ख्रिस्टको अनुग्रहमा हामी जिइरहेका छौँ। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँले काम गर्दै जाँदा नि तपाईँले एक दिन मात्र चुकाउनु भयो भनेदेखि नि फिनिस। अनुग्रहको युगमा चाहिँ तपाईँ पहिलोदेखि अन्तिमसम्म चाहिँ कन्सटेन्ट हुनु पर्यो, एकै नासले तपाईँले जानु पर्यो। अनि त्यो जाँदाखेरि चाहिँ तपाईँहरूको जीवनमा प्रशस्तताको आशिष आउँछ अनि परमेश्वरको अनुग्रह चाहिँ त्यहाँ पुरा भएको कुरा हामी पाउँदछौँ। बुझ्नु भएको छ? 2 करोडको अनुग्रह सोच्नुहोस् न तपाईँ, खुसी लाग्छ है। ओके, अब व्यवस्थाको विषयमा कुरा गरौँ। व्यवस्था भनेको चाहिँ के हो? अनुग्रहको बारेमा चाहिँ मैले तपाईँलाई इक्जाम्पल दिएँ, त्यो एउटा फ्री स्यालेरी जस्तो हो। तपाईँ घरमै बस्दाखेरि तपाईँले पाउने स्यालेरी अथवा 2 करोडको स्यालेरी त्यो आफ्नै ठाउँमा छ। व्यवस्था भनेको चाहिँ के हो त?
कानुन,
कानुन,
नियम,
नियम। हामी सबैलाई थाहा छ व्यवस्था भनेको छ, तर अलिकति तपाईँहरू नर्भस हुनुभएको छ, मैले चाहिँ सोधिहाल्नु होला भनेर म सोध्दिनँ। व्यवस्था भनेको चाहिँ विशेष गरेर परमेश्वरले, हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ व्यवस्था भनेर विशेष गरेर यहुदी जातिहरूको लागि चाहिँ दिएको एउटा व्यवस्था, दिएको एउटा चाहिँ ल, एउटा कानुन, एउटा नियमलाई चाहिँ हामीले व्यवस्था भनेर भन्दछौँ। पुरानो करारमा यदि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ व्यवस्था चाहिँ मोसालाई परमेश्वरले त्यो दुईवटा, हामी अहिलेको अवस्थामा भन्यो भने ट्याब्लेचर है, ट्याप भन्छ नि, ट्याप थाहा छ कि थाहा छैन?
ट्याब्लेट।
ट्याब्लेट है। अनि त्यो हामीले इङ्ग्लिस बाइबलमा हेऱ्यो भने त्यहाँ त्यो दुईवटा ट्याब्लेटमै लेखेर दिएको भन्ने कुरा हामी पाउँछौँ, स्टोनको ट्याब्लेट है।
दुईवटा पार्टीमा चाहिँ परमेश्वरले व्यवस्थाको कुराहरू लेखेर दिनुभयो। त्यो कुरा चाहिँ हामीले बाइबलमा हामी पाउँदछौँ। अनि त्यो व्यवस्था चाहिँ परमेश्वरले मानिसलाई दिनुभयो। विशेष गरेर हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि मानिस जातिको एउटा इतिहासलाई पढ्दाखेरि चाहिँ बाइबलको उत्पत्तिदेखि हामीले पढ्दै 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 लानुपर्ने कुराहरू हुँदछ। हामी संसारको कुरामा गयो भनेदेखि 4 बिलियन इयर्स चाहिँ पृथ्वीको उत्पत्ति भएको भइसक्यो। 4 बिलियन भनेको त त्यो हाम्रो सोचदेखि हाम्रो समझदेखि टाढा हो, तर हामी विश्वासी भएको हुनाले चाहिँ हामीले बाइबलमा हामीले लेखेको कुरा चाहिँ विश्वास गर्नुपर्छ। अनि त्यस समय व्यवस्था जुन चाहिँ कुरा दिइयो, अनि व्यवस्था साथसाथै अनि परमेश्वरले 600वटा विधानहरू है, हामीले त्यो चाहिँ प्रस्थान, लेवी, गन्ती, व्यवस्था चारवटा किताबमा हामीले यदि हेऱ्यौँ भनेदेखि त्यो व्यवस्थाका कुराहरू चाहिँ मोसाको हातमा परमेश्वरले दिनुभयो। त्यो कुरा चाहिँ इजरायलीहरूको लागि परमेश्वरले व्यवस्था दिन जरुरी के थियो त? व्यवस्था दिन आवश्यक चाहिँ किन थियो त भन्ने कुरा चाहिँ यहाँहरूलाई कौतूहलता जाग्न सक्छ। अनि व्यवस्था भनेको चाहिँ के हो त? व्यवस्था किन आवश्यक थियो त? अनि यहाँ रोमी 6:23 हामीलाई नयाँ करारले हामीलाई के भन्दछ भनेदेखि किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। रोमी 6:33 मेन हाइलाइटको कुरा चाहिँ के हो भनेदेखि किनकि पापको ज्याला के हो त? मृत्यु हो। पापको ज्याला मृत्यु हो। हो, बाइबलले हामीलाई स्पष्टसँग भन्छ, पापको ज्याला चाहिँ के हो त? मृत्यु हो। पाप भनेको के हो त त्यसो भए? क्वेसन, पाप भनेको चाहिँ के हो? पाप विभिन्न किसिमका पापहरू छन्। पाप भनेको चाहिँ के हो? इतिहासमा हामीले यदि हेऱ्यौँ भनेदेखि उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पाउँदछौँ, जब परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो अनि मानिस जातिलाई सृष्टि गर्नुभएपछि परमेश्वरले मानिस जातिको बिचमा चाहिँ दुईवटा मात्र नियम राखिदिनु भएको थियो है। थाहा छ हामीलाई, असल र ज्ञानको फल दिने रुख के त, रुखको फल चाहिँ तिमीहरू नखानु। अनि त्यो चाहिँ के थियो त? परमेश्वरको आज्ञा थियो। अनि हामी मानिसहरू चाहिँ कतिपय समय हामी मानिसहरूलाई चाहिँ कस्तो लाग्छ भनेदेखि नि, पाप भन्ने कुराले चाहिँ कहिले पनि छोड्दैन। पाप चाहिँ हाम्रो जीवनमा हामीलाई कन्सट्यान्टली एकदम रेगुलर हामीलाई फलो गरिरहेको कुरा हामी हाम्रो जीवनमा हामीले त्यो कुरा फिल गर्न सक्छौँ है। अनि उत्पत्तिमा हामीले हेऱ्यौँ त्यहाँ आदम र हवालाई शैतानले धोका दिँदछ अनि परमेश्वरको विरुद्धका अनि कुराहरू अनि आदम र हवाले गर्दछ। आदम र हवाले त्यो परमेश्वरको विरुद्धको कुरा गरिसकेपछि पाप चाहिँ त्यहाँबाट सुरु भएको कुरा हामी पाउँदछौँ। किनभने परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु नै पाप हो, यो पुरानो करारमा है। अनि हामीले त्यहाँबाट हेऱ्यौँ भनेदेखि उत्पत्ति 3:19 हामीले के पाउँछौँ भने किनकि माटैबाट त निकालेको थिइस् त माटोमै जानेछस्। परमेश्वरले त्यहाँ भन्नुभएको कुरा भनेर हामी पाउँदछौँ हामीले बाइबलमा पढ्यो भनेदेखि। तर उहाँले चाहिँ त्यो जुन चाहिँ एउटा कर्स मान्छेलाई दिनुभयो, मान्छेलाई माटैबाट उहाँले बनाउनु भयो, तर लास्टमा उहाँले जुन चाहिँ आज्ञा दिनुभयो, एउटा कर्स दिनुभयो, त चाहिँ माटोबाट निकालेको थिइस् त माटोमै जानेछस्। कारण चाहिँ के थियो भन्दाखेरि त्यहाँ चाहिँ पापको कुरा थियो है। अनि परमेश्वरले त्यो पाप हेर्नुभयो, मानिसको पाप, आदम र हब्बाको जुन चाहिँ पापको एटिट्युड उनीहरूको छोरामा चलेको कुरा हामी पाउँदछौँ। कैन र हाबिलको कुरालाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पाप अझ स्पष्ट रूपमा हामीले देख्न पाउँदछौँ। के गर्यो कैनले हाबिललाई? मार्यो नि। आदमले सिकाएको थियो त मान्छेलाई मार्नुपर्छ भनेर? सिकाएको थिएन नि। परमेश्वरले सिकाउनु भएको थियो र आदमलाई के अरे मान्छेलाई मार्नुपर्छ भनेर सिकाएको थिएन नि। कहाँबाट आयो त यो पाप? जब मानिसले परमेश्वरको आज्ञाको अवहेलना गर्यो, पापको चाहिँ प्रवृत्ति, पापको प्रकृति चाहिँ विभिन्न किसिमको प्रकृतिहरू हुँदछ। जब हाबिलले परमेश्वरलाई एकदमै सुहाउने काम, परमेश्वरले चाहिँ एकदम हाबिलको प्रशंसा गर्दाखेरि के भयो त? कैनको हृदयमा चाहिँ जुन किसिमको एउटा आरिस है, आरिस जुन चाहिँ आरिस आयो त्यो चाहिँ के थियो? पाप थियो। अनि उसले चाहिँ आफ्नो भाइलाई के गरेको कुरा हामी पाउँदछौँ त? मारेको कुरा हामी पाउँदछौँ। अनि बाइबलको इतिहासमा हामीले यदि हेऱ्यौँ भनेदेखि यो चाहिँ पहिलो घटना हो जुन चाहिँ घटनामा चाहिँ बाइबलमा पहिलोचोटि त्यो ब्लडको छिट्टा है परेको कुराहरू हामी पाउँदछौँ। अनि हामीले हेर्दै हेर्दै जाँदाखेरि हामीले के अरे उत्पत्ति 6 अध्यायसम्ममा पुग्दाखेरि त परमेश्वर यति साह्रो फेडअप हुनुभयो, मान्छेहरूको पाप देखेर यति साह्रो फेडअप हुनुभयो, के गर्नुभयो त उहाँले? जल प्रलय गर्नुभयो। अब म मानिसको यो पापहरू चाहिँ सधैँको लागि हेरिरहन सक्दिनँ। मानिसहरूले धेरै पापहरू गरेको कुरा पाउँदछौँ। उत्पत्ति अध्याय उत्पत्तिको 1 देखि 6 सम्म पुग्दाखेरि त्यहाँ धेरै किसिमका पापहरू गरेका कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वर थाक्नु भएको कुरा चाहिँ त्यहाँ हामीलाई बाइबलको पुस्तकले हामीलाई उत्पत्तिको 7 अध्यायले हामीलाई भन्दछ। परमेश्वरले मानिस बनाउनु भएकोमा निराश हुनुभयो है, निराशै हुनुभयो। अनि उहाँले के गर्नुभयो त? अब चाहिँ म मानिस जातिलाई म यो पृथ्वीबाट नाशै गरिदिन्छु, डन, इनफ। परमेश्वरले त्यो कुरा भन्नुभएको कुरा हामी पाउँदछौँ, होइन? तर पनि परमेश्वरको अनुग्रह चाहिँ हामीले त्यहाँभन्दा पछाडि हेऱ्यौँ भनेदेखि परमेश्वरले फेरि मानिसलाई त्यो जुन चाहिँ एउटा जलप्रलयबाट जब नाश गर्नुभयो, मानिसहरूको अवस्था, पृथ्वीको अवस्था, त्यहाँ पृथ्वीमा उहाँले सृष्टि गर्नुभएका सबै कुराको अवस्था देख्दाखेरि उहाँलाई दया लाग्यो। त्यति बेला बाँच्ने भनेको त को थियो? एकजना नोआ मात्र थियो, नोआ र नोआको परिवार मात्र थियो। साह्रै दया लाग्यो। अनि परमेश्वरले त्यहाँ प्रतिज्ञा गर्नुभएको कुरा हामी पाउँदछौँ, अब उपरान्त म चाहिँ के त पृथ्वीमा कहिले पनि यस्तो किसिमको नरसंहार गर्ने छुइनँ भनिकन अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा हामी पाउँदछौँ। अनि हालको उदाहरणमा हामीले यदि हामीलाई पापको संज्ञा, पापको एउटा इक्जाम्पल लिनु पऱ्यो भनेदेखि सानो बच्चा तपाईँले, इभन सानो बच्चा तपाईँले भर्खरै शिक्षा दिँदै गर्नुभएको बच्चालाई नि यदि हामीले हेऱ्यौँ भनेदेखि नि तपाईँले बच्चाहरूलाई सिकाउनुहुन्छ आरिस गर्नुपर्छ है केटाकेटी हो भनेर सिकाउनुहुन्छ, लोभ गर्नुपर्छ भनेर सिकाउनुहुन्छ, फलाना अलाना फलानाहरूलाई पिट्नुपर्छ भन्ने कुरा सिकाउनुहुन्छ? हुँदैन नि। तर पापको एटिट्युड भनेको, पापको एउटा स्ट्रक्चर भनेको कस्तो हुन्छ भनेदेखि नि, तपाईँले आफ्नो सानो केटाकेटीलाई नि, दुईजना केटाकेटीलाई नि, दुईजना केटाकेटीको बिचमा एउटा कलरफुल खेलौना राखिदिनुहोस्, होइन, अनि छोडिदिनुहोस्। झगडा भनेको हामी प्यारेन्ट्सले, हामी गार्जियनहरूले नसिकाउने कुरा, तर त्यो सानो केटाकेटीहरूलाई पनि थाहा हुन्छ कि यसको निम्ति चाहिँ मैले यो पाउनलाई चाहिँ झगडा गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुन्छ। उनीहरूले खोज्नु खोज्छ, म यो म लिन्छु अथवा म लिन्छु, म लिन्छु, अनि जो बलियो छ उसले लिन्छ। पापको एटिट्युडहरू चाहिँ यस्तो किसिमको हुन्छ। पाप चाहिँ यस्तो किसिमले आउँदछ। यदि हाम्रो त्यो जुन चाहिँ पिताबाट, हाम्रो पुर्खाबाट आएका ती सबै पापका कुराहरू चाहिँ स्टिल हाम्रो रूप, हाम्रो हृदयमा, हाम्रो सोचहरूमा कता कताबाट आउँछै आउँछ। इभन त्यो नानी होस् अथवा ठुलो मान्छे होस् अथवा विश्वासी होस्, अविश्वासीको त कुरै नगरौँ होइन, अब विश्वासमा नहुनेहरूको त छुट्टै किसिमको कुरा हुन्छ। परमेश्वरले चाहिँ मानिसहरूको बिचमा एउटा डिसिप्लिन राखिदिनु भयो। अनि त्यो डिसिप्लिन हामीले पुरानो करारमा हामीले यदि हेर्दै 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 गयो भनेदेखि त्यो सबै डिसिप्लिनलाई चाहिँ हामीले के भन्छौँ भनेदेखि व्यवस्था भनेर भन्छौँ। अनि व्यवस्था चाहिँ यति साह्रो हार्ड थियो कि यति साह्रो हार्ड थियो, व्यवस्था चाहिँ एउटा कम्प्लिट प्याकेज थियो। हामीले समग्र रूपमा भन्दाखेरि चाहिँ व्यवस्थाका 10वटा हामीले बुँदाहरू छन्, 10वटा 10 कमान्डमेन्ट्स भन्छौँ होइन व्यवस्थाको विशेष गरेर पुस्तकलाई। तर 10 कमान्डमेन्ट सँगैसँगै त्यहाँ 600वटा अरू विधानहरू पनि थपिदिएका थिए। अनि इजरायलीहरूले जब पाप गर्दै गर्दाखेरि त्यो 10वटा विधानहरूलाई उनीहरूले फलो गर्थे, 10वटालाई फलो गर्थे, 20वटालाई फलो गर्थे, फलो गर्दै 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 जाँदाखेरि 10वटा र 600 मिसाउँदाखेरि कति भयो? 610 भयो होइन। अनि पुरानो व्यवस्थामा चाहिँ कस्तो थियो भनेदेखि यदि कसैले त्यो व्यवस्था पुराका पुरा यदि मानेन भनेदेखि नि ऊ चाहिँ सबै व्यवस्थाको के त दण्डित हुन्थ्यो, सबै व्यवस्थाको के अरे दण्डहरू चाहिँ त्यो मानिसमा अनि पर्दथ्यो। अनि त्यो चाहिँ स्ट्रिक्ट नियम थियो मानिसको लागि, एकदमै स्ट्रिक्ट नियम है। अनि यहाँ हामीलाई गलातीको पुस्तक 3:10 के भन्छ भनेदेखि नि म यहाँहरूको बिचमा पढेर सुनाइदिनेछु। व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रले यस्तो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। अनि यही कुरा चाहिँ पुरानो करारको पुस्तकमा हामीले व्यवस्था 27:26 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के कुरा लेखेको छ भनेदेखि चाहिँ यस व्यवस्थाका वचन पुरा, सुन्नुहोस् है, यस व्यवस्थाका वचन पुरा गरी पालन नगर्ने मानिस श्रापित होस्। तब सबैले भनुन् आमीन। मैले यहाँहरूलाई आमीन भन्न लागेको होइन, यो चाहिँ व्यवस्थाको पुस्तकमा लेखिएको कुरा। मोसाले चाहिँ त्यो सबै इजरायलीहरूलाई राखेर त्यो व्यवस्थाका शिक्षाहरू दिँदै गर्दाखेरि चाहिँ व्यवस्था भनेको चाहिँ तिमीहरूले मान्नुपर्छ है, यो भनेको चाहिँ तिमीहरूको लागि स्ट्रिक्ट नियम हो। यदि तिमीहरूले यो व्यवस्था मानेनौ भनेदेखि तिमीहरूको बिचमा विभिन्न किसिमका कुराहरू परमेश्वरले राखिदिनु हुनेछ। अनि त्यो कुरा भन्दै गर्दा चाहिँ यो चाहिँ एउटा शपथ, मोसाले चाहिँ आफ्नो जनहरूलाई, इजरायलीहरूलाई, सुन्दै हुनुहुन्छ,
ज्याकेट बनाउनु।
इजरायलीहरूलाई चाहिँ उहाँले शपथ गराउन लाउँदै थियो। अनि यो चाहिँ सबैले भनुन् आमिन भनेर भनेको कारण चाहिँ यो चाहिँ मोसाले आफ्नो जनहरूलाई शपथ गराउँदै हुनुहुन्थ्यो। यस व्यवस्थाको वचन पुरा गरी पालन नगर्ने मानिस चाहिँ श्रापित होस्, तर सबैले भनुन्, तब सबैले भनुन् आमिन। आमिन भनेको बुझ्नुहुन्छ नि हामीले है, हामीले भर्खरै पनि आमिन भनेर भन्यौँ है। आमिन भनेको चाहिँ के हो त?
यस्तै।
यस्तै होस् है, यस्तै होस् भनेर त भन्यो, तर इजरायलीहरूले व्यवस्था चाहिँ पालनै गरेन क्या। कुरो चाहिँ त्यहाँ छ क्या, व्यवस्था पालनै गरेन। परमेश्वरको एकदमै हृदयको व्यक्ति हामीले हेऱ्यो भने दाउद होइन त। दाउदको जीवनमा परमेश्वरले कस्तो डरलाग्दो आशिष दिनुभएको थियो। दाउद के थियो? एउटा भेडा गोठाला थियो, भेडा चढाउने मान्छे थियो होइन र? तर परमेश्वरले दाउदलाई इजरायलको राजा चुन्नुभयो, राजा चयन गर्नुभयो। दाउदको जीवनमा पनि हामीले हेऱ्यौँ भनेदेखि दाउदले पनि विभिन्न किसिमका पापहरू गरे, हत्याका पाप गरे, व्यभिचारका पाप गरे, विभिन्न किसिमका पापहरू गरे। तर पनि परमेश्वरको अनुग्रह चाहिँ दाउदको जीवनबाट हटेको कुरा हामी पाउँदैनौँ। तर हामीले इतिहासलाई केलाउँदै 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 गयो भने दाउद पछिको पुस्ताहरूले चाहिँ यति साह्रो पाप गरे कि दाउदसँग चाहिँ परमेश्वरले करार बाँध्नु भएको थियो, तेरो पुस्तालाई चाहिँ म आशिष दिनेछु भनिकन उहाँले प्रतिज्ञा गर्नुभएको थियो। तर पछि गएर हामीले हेऱ्यौँ भनेदेखि यो ईसापूर्व 600 को कुरा होइन, यो जुन चाहिँ परमेश्वर येशू ख्रीष्ट जन्मिनुभन्दा 600 वर्ष अगाडिको कुरा। अनि सबै त्यो दाउदको परिवारलाई चाहिँ प्रवासन भनेको बुझ्नुहुन्छ, कैद गरेर क्या। दाउदको राज्यलाई चाहिँ हामीले इतिहासमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ दण्डित राज्य भनेर हामी पाउँदछौँ। दाउदको परिवारले गरेका पापहरूका कारणले गर्दाखेरि चाहिँ परमेश्वरले अब यिनीहरूलाई चाहिँ दण्ड दिनुपर्छ है, यिनीहरू राजा भएर चाहिँ निकै मात्थे, अब यिनीहरूलाई चाहिँ म दण्ड दिन्छु भनेर लगभग 600 वर्ष चाहिँ के गरे त भनेदेखि परमेश्वरले दाउदका ती सबै पुस्ताहरूलाई, ती पिँढीहरूलाई चाहिँ बेबिलोनको राज्यमा चाहिँ कैद बनाएर 600 वर्षसम्म राखेको कुरा हामी पाउँदछौँ। अनि इजरायलको सिंहासन त्यति बेला 600 वर्ष खाली भएको कुरा हामी पाउँदछौँ। अनि त्यो चाहिँ एउटा परमेश्वरको आज्ञा नमान्दाखेरिको एउटा प्रतिफल चाहिँ दाउदको पुस्ताले पाएको थियो। अनि जब प्रवासनपछि दाउदको सबै सन्तानहरू फर्केर इजरायलमा गए, उनीहरूले चाहिँ त्यही व्यवस्थाका कुराहरूलाई सम्झे। व्यवस्था भनेको चाहिँ हाम्रो निम्ति परमेश्वरले स्ट्रिक्ट डिसिप्लिन हालिदिनु भएको थियो। अब त्यो स्ट्रिक्ट डिसिप्लिन हामीले पालन नगर्दाखेरि चाहिँ हाम्रो पुर्खाहरू, हाम्रो पुस्ताहरू चाहिँ 600 वर्ष, 600 वर्ष भनेको चाहिँ लगभग कतिवटा पुस्ता? 10वटा, 20वटा? अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ अब हाम्रो उमेरको क्राइटेरिया अनुसार चाहिँ 20 वर्ष, 20वटा पुस्ता जान सक्छ। 20वटा पुस्ता, 25वटा पुस्ता चाहिँ हामी परमेश्वरको उपस्थितिबाट हामी टाढा रह्यौँ, परमेश्वरको महिमाबाट हामी टाढा रह्यौँ। प्रवासन त्यति बेला जब बेबिलोन भनेको चाहिँ यो चाहिँ अहिलेको हाम्रो इराकमा जब के अरे उनीहरू के अरे कैदी बसेर रहनु पर्यो, साह्रै उनीहरूलाई त्यो कुराहरूले चाहिँ साह्रै घत लाग्यो क्या। एकदमै त्यो प्यानिक अवस्था चाहिँ उनीहरूले के अरे बिताएको कुराहरू चाहिँ जब उनीहरूले प्रवासनबाट उनीहरू छुटकारा पाए, मुक्ति पाए, अनि त्यति बेला उनीहरूले त्यो कुरा फिल गरे। अनि त्यो कुरा फिल गरेर अब चाहिँ परमेश्वरको व्यवस्था चाहिँ हामीले पालन गर्नुपर्छ, त्यो कुरा चाहिँ सिकाएको कुरा हामी इतिहासमा पाउँदछौँ। इजरायलका सबै त्यो सिकाउने मानिसहरूलाई चाहिँ फरिसी भनेर भन्छ है। फरिसीको विषयमा यहाँ थाहा छ? फरिसी भनेको थाहा छ? धर्मगुरु होइन, जसले चाहिँ धर्मको विषयमा, व्यवस्थाको विषयमा अनि सिकाउने मान्छेलाई चाहिँ फरिसी भनेर भन्दछ। अनि हामीले बाइबलमा हेऱ्यौँ भने सदुकी पनि लेखेको कुराहरू पाउँदछौँ। तर सदुकी र फरिसीको बिचमा चाहिँ भिन्नता छ, त्यहाँ फरक छ है। अनि फरिसीहरू चाहिँ उनीहरू चाहिँ एक्चुअलमा भन्दाखेरि बाइबलमा हामीलाई कतिचोटि भन्दछ, तिमीहरू चाहिँ फरिसी जस्तो बिहेभ नगर है, फरिसीले भनेको कुरा चाहिँ सुन, तर फरिसीले भनेको जस्तो चाहिँ सरी फरिसीले गर्ने जस्तो कुरा चाहिँ तिमीहरू नगर। कतिपय बाइबलमा हामीले पाउँदछौँ, बाइबलमा हिपोक्रिट्स भनेर लेखेको कुरा पाउँदछौँ फरिसीहरूलाई। हिपोक्रिट्स भनेको बुझ्नुहुन्छ? दुईवटा अनुहार भएको मान्छेलाई हिपोक्रिट्स भन्छ। अब यो चाहिँ ग्रिक भाषामा भन्नुपर्दाखेरि चाहिँ हिपोक्रिट्स भनेको कलाकारहरूलाई हिपोक्रिट्स भन्छ। कलाकारहरूको दुईवटा एटिट्युड हुन्छ होइन र? मान्छे फिल्ममा आउँदाखेरि कति सोझो, कति साधारण होइन, तर उसको वास्तविक जीवन त पछाडि त कस्तो कस्तो नि लखपत दुनियाँ भने जस्तै होइन। अनि फिल्ममा हामीले हेर्दाखेरि चाहिँ पुरा लखपत गर्ने मान्छेको के अरे पर्सनल एटिट्युडहरू कतिपय समय असल हुनसक्छ। अनि फरिसीहरूको कुरा चाहिँ त्यस्तो थियो। अनि त्यो फरिसीहरूलाई चाहिँ, फरिसी चाहिँ पुरानो करारमा हामीले हेर्दाखेरि चाहिँ फरिसीहरूलाई चाहिँ असल कुराको संज्ञा दिएको थियो। तर पछि हामीले नयाँ करारमा आउँदाखेरि फरिसीहरूले चाहिँ विभिन्न किसिमका कामहरू गरेको हुनाले उनीहरूले नि व्यवस्था नमान्ने भन्ने कुरा चाहिँ त्यहाँ येशू ख्रीष्टले प्रमाणित गर्नुभएका कुराहरू छन्। अनि फरिसीहरूलाई जति पनि ती करारका व्यवस्थाका कुराहरू पालन गर्न दिए, प्रवासनको समयपछि जब कैदबाट छुटकारा पाएर उनीहरूले धेरै दुःख पाएर जब उनीहरू इजरायलमा फर्केर गएपछि परमेश्वरको व्यवस्थालाई उनीहरूले मान्ने, त्यो जुन परमेश्वरले दिनुभएको थियो, ल तिमीहरूले यो गर्नु तिमीहरूले त्यो गर्नु भनेर भन्नेको कुरा चाहिँ उनीहरूले एकदम स्ट्रिक्टली फलोअप गर्ने ट्राई गरे, एकदम स्ट्रिक्टलीसँग ल तिमीहरूले गर्नै पर्छ, अब यदि तिमीहरूले फेरि पनि यो व्यवस्थाको कुराहरूमा चुक्यो भनेदेखि हाम्रो जीवनमा चाहिँ योभन्दा नि ठुलो दण्ड आउन सक्छ है भन्ने एउटा चेतनामूलक एउटा योजना चाहिँ फरिसीहरूले बनाएर बाँडेको कुरा हामी पाउँदछौँ। उनीहरूले धेरै ट्राई गरे फरिसीहरूले पनि, तर फरिसीहरू सबैजना लास्टमा आएर फरिसीहरू पनि चिप्ले। अब परमेश्वरले त्यहाँ के देख्नुभयो भनेदेखि फरिसी जसले चाहिँ धर्मको ज्ञानका कुराहरू गर्दछन्, परमेश्वरले चाहिँ धर्मका कुराहरू सिकाउँदछ, व्यवस्थाका कुराहरू सिकाउँदछ। व्यवस्था भनेको चाहिँ वास्तवमा एउटा डिसिप्लिनका कुराहरू थिए, जुन चाहिँ मान्छेले उद्धार पाउनको लागि चाहिँ डिसिप्लिनको कुराहरू हामीले गर्नुपर्छ भन्ने कुरा सिकाउने मान्छेहरू उनीहरू पनि चिप्ले। परमेश्वरको नजरमा चाहिँ अब चाहिँ मानिस जातिलाई चाहिँ उत्पत्तिको 6 अध्यायमा एकचोटि त सकाइदिइहाल्नु भयो। परमेश्वरले त्यहाँ प्रतिज्ञा गर्नुभएको कुरा थियो, अब उपरान्त चाहिँ म मानिस जातिलाई चाहिँ यस्तो के अरे नराम्रोसित म सकाउने छैन भनेर प्रतिज्ञा गर्नुभएको थियो। तर परमेश्वरले चाहिँ त्यसपछि एउटा उद्धारको बाटो सोच्नुभयो, त्यो बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। आमेन। उहाँले चाहिँ मानिसहरूको त्यो एफोर्ट, मानिसहरूको त्यो एउटा क्षमता, एउटा व्यवस्था पालन गर्नुपर्ने एउटा क्षमता थियो, एउटा एफोर्ट थियो, त्यसको लागि चाहिन्थ्यो समथिङ क्या, त्यो कुरा चाहिँ मानिसहरूले गर्नु नै सकेन। तर परमेश्वरले अर्को एउटा एस्केप प्लान बनाइदिनु भयो मानिसहरूको लागि, त्यो बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टको कारणले गर्दाखेरि चाहिँ आज मानिसहरू, म संसारको के अरे एउटा मान्छेको उत्पत्तितिर जाँदिनँ, तर हामी एउटा विश्वासी भएको हुनाले बाइबलको उत्पत्तिदेखि म जान्छु। बाइबलमा चाहे इजरायली भनेर लेखेको होस्, बाइबलमा चाहे यहुदी भनेर लेखेको होस्, पिता पुर्खा त हाम्रै पिता पुर्खा हो नि, हामी त्यही पुर्खाबाट आएका होइनौँ र? हामी आदमबाटै आएका होइनौँ र? आदमकै सन्तानहरू होइनौँ र? हो नि। त्यही भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो यूहन्ना 3:16 अनुसार। अनि त्यही अनुसार चाहिँ हाम्रो बिचमा येशू ख्रीष्ट चाहिँ उहाँले राखिदिनु भयो। हामी सबैलाई लाग्न सक्छ किन परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई नै राखिदिनु भयो त, अरू मान्छेलाई सेक्रिफाइस पनि गर्न सक्नुहुन्थ्यो नि त, परमेश्वरले गर्नुहुन्थेन, सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो नि। तर परमेश्वरले यस्तो गर्नुभयो, यस्तो गर्नु भएन, तर आफ्नै पुत्र है, मेरो प्रिय पुत्र भनेर हामीले यूहन्नाको 3:16 हामीले पाउँदछौँ। उहाँले त्यही दिनुभयो। कारण चाहिँ के थियो भनेदेखि मानिसहरूको पापको स्वभाव, मैले अघिदेखि भने, अघि तपाईँहरूलाई भने, मानिसहरू चाहिँ जस्तै सुकै तपाईँ मै हो भन्नुहोस्, तर हाम्रो स्वभाव चाहिँ पापमै छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पुरानो करारमा नि हामीले हेऱ्यौँ भनेदेखि पाप बलि है, पाप बलिको विषयमा सुन्नुभएको छ नि। जब मान्छेले एक्सट्रिम किसिमको, त्यो इजरायलीहरूको कुरा गरौँ, इजरायलीहरूले एक्सट्रिम किसिमको पापहरू गर्दथे, त्यो पापबाट चाहिँ कुनै पनि स्केपै यदि छैन भनेदेखि त्यो मानिसलाई चाहिँ मृत्युदण्ड दिइन्थ्यो, मृत्युदण्ड होइन। अनि पछि आएर हामीले व्यवस्थामा पछि आएर हामीले त्यो कुराहरू हामीले व्यवस्थामा हेऱ्यौँ भनेदेखि नै मानिसहरूको पापको निम्ति तिमीहरूलाई स्केप प्लान छ। त्यो स्केप प्लान चाहिँ के हो त? तिमीहरूले एकदम निष्खोट पाठोलाई होइन, निष्खोट पाठो भनेको बुझ्नुहुन्छ नि,
खोट नभएको,
खोट नभएको है, खोट भनेको बुझ्नुहुन्छ नि, चोट नभएको है, खोट नभएको भनेको चोट नभएको, कतै पनि चोट नलागेको, त्यो चाहिँ एकदम निष्खोट पाठो।
चोट नलागेको।
अनि अहिलेको परिप्रेक्ष्यमा हामीले हेर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। पुरानो करारमा चाहिँ निष्खोट भन्नाले चाहिँ एउटा फिजिकली कुनै पनि किसिमको घाउ चोट अटेम्प्ट नभएको एउटा जन्तु थियो। तर नयाँ करारमा आएर परमेश्वरको प्रतिज्ञामा आएर त्यहाँ चाहिँ कुनै पनि पाप नभएको एउटा पाप बलिको रूपमा चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति मरिदिनु भयो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले आज उद्धार पाएका छौँ। सबैले भनौँ त आमेन। के पाएका छौँ हामीले? कसको बाटोबाट? येशू ख्रीष्टको बाटोबाट आज हामीले उद्धार पाएका छौँ। किनभने उहाँले व्यवस्थाका सबै मानिसमा आउने दण्डहरू पुरा गरिदिनु भयो। उहाँले व्यवस्थामा दिइने एउटा पाप बलिको रूपमा मानिसहरूको पापलाई लिएर उहाँले कलवरीको क्रुसमा त्यो पापलाई के गर्नुभयो त? फर्च्योट गर्नुभएको कुरा हामीले पाउँदछौँ। सो that उहाँको उद्देश्य चाहिँ एउटै थियो। त्यो उद्देश्य चाहिँ मानिसहरूलाई चाहिँ आफ्नो पापबाट हैन उद्धार गर्ने, मुक्ति गर्ने, त्यो पापबाट छुटकाराको निम्ति उहाँले एउटा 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 आफ्नो त्यो जुन चाहिँ स्याक्रिफाइस, जसको कारणले गर्दाखेरि चाहिँ हामीले के त छुटकारा पाएका छौँ, त्यो काम चाहिँ गर्नुभयो। अनि दोस्रो कामको विषयमा चाहिँ हामीले हेर्नु पर्दाखेरि चाहिँ उहाँको उद्देश्यको कुराहरू हेर्नुपर्दा चाहिँ अगमबाणी पुरा गरे धर्मशास्त्रको सत्यतालाई प्रमाणित गर्न। यहाँहरू कति सबैलाई कतिजनालाई अलिकति अचम्म लाग्छ होला यो टपिक्स तपाईँहरूको बिचमा भन्दा, अगमबाणी पुरा गरे धर्मशास्त्रको सत्यतालाई प्रमाणित गर्नलाई। बुझ्नु भइरहेछ? अगमबाणी भनेको बुझ्नुहुन्छ?
भविष्यमा हुने कुरालाई पहिले भन्नु।
भविष्यमा हुने
भविष्यमा हुने कुरालाई अगाडि नै भन्नु।
अगाडि नै भन्ने, के भन्छ यसलाई?
भविष्यवाणी।
क्षणिक रूपमा भन्दाखेरि चाहिँ प्रिडिक्सन भन्छौँ है। क्षणिक रूपको कुरा चाहिँ प्रिडिक्सन हो, तर परको कुरा चाहिँ प्रोफेसी भनेर भन्छ है इङ्ग्लिसमा। अनि हामीलाई कतिजनालाई त्यो प्रिडिक्सन, हामी कतिजना त हामी सबैजना हाम्रो परिवारै के अरे विश्वासी भएको कारणले त हामी विश्वासी भएको होइन होला, होइन? म चाहिँ हिन्दू ब्याकग्राउन्डबाट आएको कुरा म तपाईँहरूको बिचमा भन्दछु, म चाहिँ हिन्दू ब्याकग्राउन्डबाट आएको कुरा। अनि त्यति बेला चाहिँ त्यो जुन चाहिँ प्रिडिक्सनको कुराहरू हुन्छ नि, त्यो पट्टुलाई चिठी निकाल्न लाग्ने, ए मेरो भविष्यमा के छ भन्ने त भनेर त्यो हात देखाउने, जोखाना हेर्ने, ज्योतिषी हेर्ने, यो चाहिँ प्रिडिक्सनका कुराहरू हो क्या। अनि हामीले लजिकली के कुरा बुझ्नुपर्छ भनेदेखि प्रिडिक्सन भनेको चाहिँ क्षणिक समयको लागि हुन्छ, त्यो चाहिँ एउटा पुस्ताको लागि। पुरानो हामीले पुरानो त्यो के अरे कुराहरू गर्दाखेरि चाहिँ हामीले हात देखाउनु भएको छ ज्योतिषीलाई,
छ। छ।
छ भनेर भनेको निकै आवाज आयो, मैले छ छ भनेको छ है। को कोले देखाउनु भएको छ? हात उठाउनुहोस् त।
पहिला त सबैले देखाएको
विश्वासी नभएको अविश्वासी भएको।
पहिला।
है ल न ज्योतिषी, म साउदी अरब जाँदैछु, कामहरू कस्तो हुने हो, फ्लुस कति पाउने हो भनिदिनु पर्यो। नराम्रो कुरा होइन, किनभने हामी संसारमा हुँदाखेरि हामीले नबुझेको अवस्थामा गरेका गल्तीहरू चाहिँ अब त्यो गल्तीको रूपमा नहेरौँ, तर त्यो हामीले हाम्रो जीवनमा त्यो प्रिडिक्सन त गरेका रहेछौँ। तर प्रोफेसीको कुराहरू हामीले हेर्दाखेरि चाहिँ नि अगमबाणी भनेको चाहिँ त्यो चाहिँ त्यो एकदम फार हाम्रो त्यो दिमाग, हाम्रो सोच, हाम्रो समाजदेखि बाहिरका कुराहरू चाहिँ पुरा हुनलाई चाहिँ प्रोफेसी भनेर भन्दछ। अनि त्यो प्रोफेसीको कुरा मैले यहाँ ल्याउनुको कारण चाहिँ के छ भनेदेखि अहिलेको अवस्थामा, अहिलेको हालको अवस्थामा हामीले हेर्दाखेरि चाहिँ नि यी दिनहरूमा यहाँहरूले एकदम एकदम नर्मल रूपमा बाइबलको विरोध गर्ने मान्छेहरू, बाइबलका कुराहरूलाई, बाइबलमा लेखिएका कुराहरूलाई चाहिँ यो चाहिँ सत्य होइन है भन्ने मान्छेहरू होइन, अनि बाइबलमा लेखिएका कुराहरू चाहिँ तथ्यहीन भन्ने मान्छेहरू है, यी मान्छेहरू व्याप्त रूपमा तपाईँहरूले देख्न पाउनुहुन्छ। फेसबुक चलाउनुहुन्छ नि, 100% युजर हो हामी सबैजना है।
चलाउँछौँ।
फेसबुक नभएको त मोबाइलै छैन होला अहिलेसम्म होइन। हामी फेसबुक चलाउँछौँ, फेसबुकमा विभिन्न किसिमका कुराहरू हेर्छौँ। अनि यी दिनहरूमा हामीले इन्ट्रेस्टिङ कुरा चाहिँ के हेर्न पाउँछौँ भनेदेखि बाइबलको कुरा चाहिँ साँचो होइन, बाइबलको कुराहरू चाहिँ झुटा हुन् भन्ने त्यो एउटा मान्छेको एउटा सोच, त्यो चाहिँ व्याप्त रूपमा हामीले देख्न पाउँदछौँ। तर हामीलाई बाइबलमा भएका कतिपय प्रोफेसीहरू, कतिपय के अरे भविष्यवाणीहरू, कतिपय अगमवाणीहरू, त्यो कुराहरू यदि हामीले बाइबलमा हेर्दछौँ भनेदेखि बाइबलका कुराहरू कुनै पनि झुटा होइनन् है भन्ने चाहिँ यो एउटा ठुलो प्रमाणका कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। जसले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो जुन चाहिँ प्रोफेसीका कुराहरू पुरा गर्नलाई चाहिँ उहाँ आउनु पर्ने नै थियो। यदि उहाँ नआउनु भएको भए चाहिँ हाम्रो बाइबल चाहिँ गलत हुने सम्भावना त्यहाँ 100% थियो। तर त्यस्तो हुन दिनु भएन। तर त्यो प्रोफेसीहरू चाहिँ सबै कुराहरू चाहिँ येशू ख्रीष्टको जीवनमा आएर चाहिँ पुरा भएका कुराहरू हामी हेर्नेछौँ। जसको कारणले गर्दाखेरि चाहिँ बाइबलको कुरा चाहिँ सत्य हो है भनेर चाहिँ यो चाहिँ 100% प्रमाणित गर्नलाई चाहिँ हामीले यी दिनहरूमा बुझ्न जरुरी छ। हामी कतिलाई थाहा छैन, तर यी दिनहरूमा हामीले बुझ्न चाहिँ जरुरी छ है। मिकाको पुस्तक 5:2 हामीले यदि हेऱ्यौँ भनेदेखि नि त्यहाँ के लेखेको छ भने, ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किनुहुनेछ जो इजरायलका शासक हुनेछ, जसको समय पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यो चाहिँ मिका अगमवक्ताले येशू ख्रीष्टको आगमनको कुराहरू लेखेको कुरा हामी पाउँदछौँ। प्रोफेसी चाहिँ मान्छेको एउटा अचम्मको कुरा चाहिँ के पाउँछ भने बाइबलमा हामीले जुन चाहिँ प्रोफेसीहरू हामी हेर्दछौँ नि, बाइबलको प्रोफेसीले चाहिँ सधैँ एउटा कुरा मात्र देखाउँदछ क्या। प्रिडिक्सनले एउटा कुरा मात्र देखाउँदछ है। तिम्रो लाइफमा चाहिँ यस्तो किसिमको हुनसक्छ है, 7.5को दशा, 10.5को दशा, 11.5को दशा, 12.5को दशा, एउटा कुरा मात्र देखाउँछ है। तर प्रोफेसीले चाहिँ के भन्छ भनेदेखि प्रोफेसीले मान्छेको जीवनकालको डल्लै कुराहरूलाई समेटेको हुन्छ। हामीले पुरानो करारको हामीले पुस्तकहरू हामी हेऱ्यौँ भनेदेखि मिकाको पुस्तकमा हामीले पाउँदछौँ। मिकाको पुस्तकमा चाहिँ बेथलेहेम भन्ने ठाउँमा चाहिँ यहुदा कुलहरूमध्येबाट एकजना निस्कनु हुनेछ है भनेर येशू ख्रीष्टको बारेमा चाहिँ उहाँले प्रिडिक्ट गरेको कुरा हामी पाउँदछौँ। अनि यसै गरी हामीले जकरियाको पुस्तक हामीले 9 अध्यायको 9 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ अर्को कुरा लेखेको छ, हे सियोनकी छोरी खुब रमाऊ, हे यरूशलेमकी छोरी जोरसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। यहाँ डिटेलिङ्सहरू हेर्नुहोस् है। मान्छे त्यो जुन चाहिँ जकरिया अगमवक्ताले जुन चाहिँ येशू ख्रीष्टको बारेमा जुन चाहिँ कुराहरू भन्दै हुनुहुन्थ्यो त्यो कुरा जाकरियालाई पनि थाहा थिएन। जुन कुरा मिकाले जुन चाहिँ 5:2 बेथलेहेममा जन्मनु हुने एउटा मानिसको विषयमा कुरा गर्नुभयो, एउटा बच्चाको विषयमा कुरा गर्नुभयो, त्यो विषयमा उहाँले कुरा गर्दै गर्नु हुँदाखेरि नि उहाँलाई थाहा थिएन उहाँले चाहिँ कसको बारेमा कुरा गर्नुभएको छ भन्ने कुरा। उहाँहरूलाई चाहिँ पवित्र आत्माहरूले डोराइरहेको कुराहरू चाहिँ अनि यो बाइबलले समेटेको कुराहरू हामी पाउँदछौँ। जाकरियाको पुस्तकमा पनि त्यही भन्छ। जाकरियाको पुस्तकमा के भनेको छ भनेदेखि नि 9:9 है, गधाको बच्चामा चढेर उहाँ आउनुहुनेछ। हेर्नुहोस् है डिटेलिङहरू कस्तो। यो कुरालाई चाहिँ यदि हामीले मत्तीको 21को हामीले 1 देखि 5 सम्म म तपाईँहरूको बिचमा पढेर सुनाइदिनेछु। यो चाहिँ नयाँ करारको पुस्तक है। मत्ती 21मा हामीले के भनेको यहाँ कुरा पाउँदछौँ भनेदेखि नि 1 देखि 5 सम्म हेर्नुहोस् है त। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेथफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडा बाँधिएका भेट्टाउनेछौ, तिनलाई फुकाएर मकहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र तुरुन्तै ती पठाइदिनेछ। अनि 4मा हामीले पाउँदछौँ, अगमवक्ताहरूद्वारा बोलिएका वचन पुरा होस् भनेर यो भएको हो। आमेन। 5मा पढ्नुहोस् है, सियोनकी छोरीलाई भन्, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। हेर्नुहोस् है त, कस्तो त्यो इन्ट्रेस्टिङ कुरा क्या, जुन चाहिँ मिकालाई जुन चाहिँ जाकरियालाई भनेका कुराहरू उनीहरूलाई थाहै थिएन कसको विषयमा चाहिँ उनीहरूले लेख्दैछ, उनीहरूले कसको बारेमा चाहिँ प्रोफेसी गर्दैछ भन्ने कुरा उनीहरूलाई थाहै थिएन। तर मत्तीको जब येशू ख्रीष्टको आगमन संसारमा भयो, संसारमा येशू ख्रीष्टको आगमन भइसकेपछि चाहिँ त्यो कुरा चाहिँ पुरा भएको कुरा अनि हामी पाउँदछौँ। 4ले हामीलाई क्लियरली के कुरा भनेको छ भने अगमवक्ताहरूद्वारा बोलिएका वचन पुरा होस् भनेर यो भएको हो। आमेन। त्यो प्रोफेसी चाहिँ पुरा हुनु नै थियो, त्यो प्रोफेसी चाहिँ पुरा गर्नु नै थियो। यदि त्यो प्रोफेसी पुरा भएन भनेदेखि चाहिँ बाइबलको सत्यता चाहिँ कुनै पनि हालतमा प्रमाणित हुने थिएन। अनि यही कुरा हामीलाई पुष्टि गर्दछ कि बाइबलमा लेखिएका कुराहरू चाहिँ झुटा छैनन्। प्राचीन कालदेखि लेखिएका कुराहरू चाहिँ सबै चाहिँ के छन्, सत्य कुराहरू हुन्। अर्को पनि एउटा इक्जाम्पल दिनेछु तपाईँहरूलाई, भजन सङ्ग्रह 16:10। यहाँ चाहिँ दाउदले के भन्दछ भने, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छाड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहिन दिनुहुनेछ। भजन सङ्ग्रह 16:10। हेर्नुहोस् है, येशू ख्रीष्टभन्दा कति वर्ष अगाडि दाउद आएका थिए हामीलाई थाहा छ? कति वर्ष अगाडि? 1000, 100, 600, कति वर्ष? येशू ख्रीष्टभन्दा 1000 वर्ष अगाडि, 1000 वर्ष अगाडि है। यो चाहिँ हामीले यहाँ बाइबलमा चाहिँ पाउँदैनौँ, तर मजाले एनालाइज गऱ्यो भने चाहिँ यो कुरा पत्ता लगाउन सक्छौँ। 1000 वर्ष अगाडि जब दाउद परमेश्वरको हृदयको मान्छे, परमेश्वरको सबैभन्दा नजिकको मान्छे, उहाँले चाहिँ यो कुरा भन्दै गर्दाखेरि नि दाउदलाई थाहा थिएन। दाउदले चाहिँ येशू ख्रीष्टको बारेमा अनि प्रोफेसी गर्दै हुनुहुन्थ्यो भन्ने कुरा। जब उहाँलाई पवित्र आत्माको अगुवाई भयो, उहाँले भनेका कुरा चाहिँ बाइबलमा लेखेको कुरा हामी पाउँदछौँ। किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छाड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहिन दिनुहुनेछ। दाउदले चाहिँ उसले आफ्नो प्रतिनिधित्व गरिरहेको कुरा चाहिँ, प्रतिनिधित्व गरिरहेको त्यो के अरे शब्द चाहिँ हामीले यहाँ पाउँदछौँ। तर यो शब्द चाहिँ के अरे दाउदलाई नै आफैलाई आफ्नै लागि प्रतिनिधित्व गरेको होइन, तर ख्रिस्ट येशूको लागि चाहिँ प्रतिनिधित्व गरेका कुरा हामी पाउँदछौँ। अनि यहाँ अझै दाउदले लेखेका कुराहरू चाहिँ के छ भनेदेखि नि, कुकर्मीको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरो हात खुट्टा छेडिएका छन्। है, यो चाहिँ भजन सङ्ग्रहको 22, भजन सङ्ग्रह 22 16 देखि 18 सम्म तपाईँहरूले पाउनुहुनेछ। के भनेको छ त? कुकर्मीको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरा हात र खुट्टा छेडेका छन्। म विस्तृत रूपमा यहाँहरूको बिचमा पढ्न चाहेँ। भजन सङ्ग्रह 22 को 16 देखि 18। यहाँ के भनेर लेखेको छ भने, कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरा हात र खुट्टालाई छेडेका छन्, अनि मेरा सबै हाडहरू म गन्न सक्छु। मानिसहरू द्वेष साथ मलाई एकटक लाएर हेर्छन्, तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरा पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। यो कुरा नि तपाईँले नि नयाँ करारमा जब येशू ख्रीष्टलाई नि झुन्डाउँदै गर्दाखेरिको त्यो सिनारियो दाउदले 1000 वर्ष अगाडि नै प्रिडिक्ट गरेको कुरा, के अरे प्रोफेसी गरेको कुरा हामी पाउँदछौँ। आमेन। किनभने दाउदको समयमा मानिसहरूलाई जब मारिन्थ्यो, दाउदको समयमा मानिसहरूलाई मार्दाखेरि त्यति बेला हात र खुट्टा छेडेर त्यो झुन्डाउने चलन थिएन, त्यति बेला त्यो चलनै आएको थिएन। तर दाउदले चाहिँ कसरी भने त त्यो कुरा? अचम्मको कुरा लाग्दैन र हामीलाई, होइन? जब क्रिस्टलाई क्रुसमा झुन्डाउँदै हुनुहुन्थ्यो, त्यो झुन्डाउँदै गर्दाखेरि पनि उहाँको के अरे वस्त्रहरू निकालेर त्यहाँ रोमी सैनिकहरूले चाहिँ चिट्ठा हालेका कुराहरू हामी नयाँ करारमा हामी पाउँदछौँ। अनि त्यही कारणले यी कुराहरूले चाहिँ प्रमाणित गर्दछ। यसै गरी यशायाह 53:5 हामीले अर्को कुरा पाउँदछौँ, तर ऊ त हाम्रो अपराधको लागि छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि परेर उसको कोर्राको चोटहरूले हामी निको भयौँ। कति शक्तिशाली वचन छ यशायाको पुस्तक। यशायाले पनि धेरै अगाडि, लगभग 600-700 वर्ष अगाडि चाहिँ लेखेका कुराहरू येशू ख्रीष्टको बारेमा। अनि हामीले अर्को पनि कुराहरू हेर्न सक्छौँ, यशायाह 53:9, यो चाहिँ यहाँहरूले रेफरेन्स लेखेर राख्न सक्नुहुन्छ। उसको चिहान दुष्टसित बनाइयो र मृत्युमा धनीहरूका साथ धनीहरू उसको साथमा थिए। है, कति अचम्म र उद्वेगका अगमबाणीहरू ती समयका मानिसहरूले, ती समयका प्रोफेटहरूले अनि गरेको कुरा अनि पाउँदछौँ। यदि ती प्रोफेसी गरेका कुराहरू यदि पुरा नहुने हो भनेदेखि आजको समयमा आएर यदि कसैले बाइबललाई गलत छ अथवा बाइबल लेखिएका कुराहरू चाहिँ सबै मनगणन्ते कुराहरू हुन् भनेर यदि कसैले भन्यो भनेदेखि चाहिँ त्यो कुरा चाहिँ सान्दर्भिक छ। तर हामीले देख्यौँ प्रमाणहरू, पुरानो करारमा लेखिएका येशू ख्रीष्ट आउनुभन्दा 1000 वर्ष अगाडिदेखि लेखिएका सबै कुराहरू चाहिँ येशू ख्रीष्टको जीवनमा आएर चाहिँ पुरा भएका कुराहरू प्रमाण छर्लङ्ग छैन र हाम्रो बिचमा छर्लङ्ग छ नि त। अनि यो आधारमा हामी के भन्न सक्छौँ भनेदेखि येशू ख्रीष्ट आउनुभयो अगमबाणी पुरा गरी के त धर्मशास्त्रको एउटा सत्यतालाई प्रमाणित गर्नलाई। आमेन। अर्को लास्ट भर्स यहाँहरूको बिचमा म भनिदिनेछु, अनि यो चाहिँ तेस्रो नम्बरमा मैले लिएको छु, नयाँ सृष्टिको सुरुवात गर्नलाई। अनि यहाँ कोरिन्थीको पुस्तक दोस्रो कोरिन्थीको 5:17 हामीलाई के भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन भन्नु न। पुरानै हुनुहुन्छ तपाईँहरू? नयाँ भएको हो? प्रमाण छ के? छ? के प्रमाण छ? छ केही प्रमाण छ?
प्रमाण त आफैभित्र हुन्छ नि, देख्दैन।
तपाईँहरू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, त्यही सबैभन्दा ठुलो प्रमाण हो नि, होइन र? त्यही भन्दछ दोस्रो कोरिन्थी 5:17, यसकारण कोही ख्रीष्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब नयाँ सृष्टिको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरू प्रत्येक जो जतिले ख्रीष्टलाई विश्वास गर्नुभएको छ उहाँहरू चाहिँ नयाँ सृष्टि हो। नयाँ सृष्टि भनेको चाहिँ हामीले सृष्टिको विषयमा हामीले हेऱ्यौँ भने पुरानो करारमा हामीले पुरै पढिसक्यौँ। पुरानो करारमा उत्पत्तिको पहिलो अध्यायदेखि परमेश्वरले 1, 1, 2, 3, 4, 5, 6 है 6वटा दिनमा उहाँले सबै कुरा सृष्टि गर्नुभयो। तर फेरि नयाँ करारमा आएर यदि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ फेरि नयाँ सृष्टिको बारेमा वर्णन गरेको छ। नयाँ सृष्टि भनेको चाहिँ के हो त? सृष्टि त हामी पुरानै सृष्टि हो नि। परमेश्वरले अरू कुनै कुरा थपिदिनु भएको छ? दुईटाको सट्टामा तिनवटा कान, दुईटा आँखाको सट्टामा तिनवटा आँखा, एउटा मुखको सट्टामा दुईवटा मुख थपिदिनु भएको छ। सृष्टिको वर्णन चाहिँ त्यसरी हुँदैन वास्तविकतामा है। सृष्टिको वर्णन चाहिँ तपाईँको मेन्टल स्ट्याटस, तपाईँले जुन कुराहरू सोच्नुहुन्छ त्यो सोच्ने तपाईँको एउटा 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 स्टेज, त्यो सोच्ने एउटा तपाईँको थिङ्किङ, एउटा तपाईँको थिङ्किङले चाहिँ तपाईँ नयाँ सृष्टि हो भनेर अनि वर्णन गर्दछ। गलाती 5:1 के भन्दछ भनेदेखि स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामा नपर। हेर्नुहोस् है, म फेरि पढिदिनुहोस्, अलिकति बुझ्न गाह्रो छ यहाँ। स्वतन्त्रताको निम्ति ख्रीष्टले तिमीलाई स्वतन्त्र पार्नु भएको छ। अलिकति पजल भए जस्तो भयो है। स्वतन्त्रताको निम्ति तिमीलाई ख्रीष्टले स्वतन्त्र पार्नु भएको छ। बुझ्नुहुन्छ? दिदीले बुझ्नुभएछ। अरू कोही?
बुझ्नु।
के हो स्वतन्त्रता भनेको? लु त्यसो भए
छुटकारा।
छुटकारा
कस्तो छुटकारा
अब त्यो पापबाट अनि हाम्रो हिजोको पुरानो कुराहरूबाट चाहिँ परमेश्वरले हामीलाई छुटकारा दिएछ,
छुटाउनु भएको होइन?
यस।
अनि त्यो पापहरू चाहिँ कहाँ छ थाहा छ?
त्यो चाहिँ क्रुसमा टाँगिएको।
क्रुसमा टाँग्नु भयो।
क्रुसमा टाँगिएको छ होइन?
हजुर।
अनि हामीलाई यहाँ के भन्छ भने स्वतन्त्रताको एउटा स्वतन्त्रता, म यो बाइबलको के अरे वचन बनाउने क्रममा चाहिँ स्वतन्त्र फ्रिडम भन्छ नि, फ्रिडमको अलिकति बाइबलमा जुन चाहिँ लेखिएको कुराहरू अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट हामीले एनालाइज गर्नु पनि जरुरी छ। अनि फ्रिडमको कुराहरू मैले पढ्दै गर्दाखेरि फ्रिडम भनेको चाहिँ एक्ज्याक्टली के रहेछ भनेर बाइबलिकल भन्दा बाहिर गएर मैले फ्रिडमको बारेमा पढ्दै गर्दाखेरि चाहिँ त्यो फ्रिडमको बारेमा चाहिँ अब यहाँ हुन्छ इङ्ग्लिसमा लेखेको छ, म यहाँहरूको बिचमा अनि उल्टा कुनै बाधा है र कुनै अवरोध बिना आफ्ना व्यक्तिगत अधिकार देखाउन पाउनु, बोल्न पाउनु र विचार राख्न पाउनु चाहिँ स्वतन्त्रता हो भनेर चाहिँ हामीले यो चाहिँ डिक्सनेरीमा फ्रिडमको डेफिनेसन हामीले हेऱ्यौँ भने चाहिँ त्यसरी पाउँदछौँ। तर फ्रिडम चाहिँ तपाईँहरूले केमा पाउनुभयो त? स्वतन्त्रता चाहिँ तपाईँले केमा पाउनुभयो त? त्यो स्वतन्त्रता पाएको स्वतन्त्रता चाहिँ कहाँ छ? त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूको मेन्टल स्टेटमा, तपाईँहरूको दिमागमा त्यो स्वतन्त्रता जुन ख्रीष्टले तपाईँहरूको निम्ति राखिदिनु भएको छ, त्यो स्वतन्त्रता तपाईँले पाउनुभयो कि भएन? गलातीको 1:5-1 हामीलाई लास्टमा भन्दछ, फेरि के त दासत्वको जुवामुनि नपर है। हामी कतिपय समय हाम्रो विभिन्न हामी एउटा ह्युमन बिङ हौँ, हामी एउटा मानव जाति भएको हुनाले मैले तपाईँहरूलाई अघि पनि भने पापको स्वभाव त्यो चाहिँ तपाईँले म पाप गर्दिनँ भनेर पाप गर्दिनँ, म चाहिँ एकदम धर्मी छु भनेर भन्नुहुन्छ होला, केही हदसम्म केही एङ्गलसम्म तपाईँ धर्मी होला, तर तपाईँको हृदयमा कतै न कतै कतै न कुना न कुनामा तपाईँको सोचहरूमा त्यो एउटा कुरा चाहिँ हुन्छ। अब तपाईँ धर्मी हुनुभयो, म एकदम धर्मी छु भनेर तपाईँले आफूलाई आफूलाई भन्ला, तर तपाईँभन्दा पछि आउने पिँढी चाहिँ म धर्मी भएको कारणले गर्दाखेरि चाहिँ मेरो पछाडि आउने पिँढी पनि के त धर्मी छ भनेर यदि हामी भन्छौँ नि, गलत हो। त्यही भएको कारणले गर्दा तपाईँ मेन्टली तपाईँहरू फ्री एकदम स्वतन्त्र हुनुभएको छ कि छैन? मेन्टली तपाईँले विगतका कुराहरू हामीले दासत्वको विषयमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वर चाहिँ हामीले पुरानो करारमा नै हामीले हेऱ्यौँ भनेदेखि त्यो इजरायलीहरू है, 6 लाख इजरायलीहरू केमा थिए? ती 6 लाख इजरायलीहरू दासत्वमा थिए नि होइन?
Yeah.
430 वर्षको दासत्व, त्यो लामो आम्मामा, त्यो लामो शताब्दी, 4वटा शताब्दीसम्म चाहिँ त्यो 6 लाख इजरायलीहरू दासत्वमा थिए। हाम्रो परमेश्वर चाहिँ यस्तो किसिमको परमेश्वर हुनुहुन्छ कि उहाँको त्यो एक्सप्लेनेसन चाहिँ त्यो दुई शब्दमा भन्नुपर्दाखेरि चाहिँ एकदम अप्ठ्यारो हुन्छ। हामीले इतिहासलाई हामीले हेर्न जरुरी नै छ। उहाँ चाहिँ हाम्रो सबै त्यो दासत्वहरूबाट छुटकारा दिनुहुने प्रभु हुनुहुन्छ।
अनि हामीले इजरायलको इतिहासलाई हेऱ्यौँ भनेदेखि इजरायललाई जब दासत्वबाट छुटकारा गरेर ल्याउँदाखेरि कस्तो उदेकको कामहरू गर्नुभएको छ, कस्तो अचम्मको कामहरू गर्नुभएको छ। त्यो एकदम इम्पोर्टेन्ट छ। हाम्रो सोचदेखि, हाम्रो समझदेखि बाहिर सबै कुराहरू उहाँले गर्नुभएको छ। जब त्यो मोसाले जब त्यो इजरायलीहरूलाई डोर्याउँदै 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 ल्याएर जब लाल समुद्रमा पुग्यो नि, त्यहाँ के भनेको कुरा पाउँदछौँ आज? लाल समुद्रमा जब उनीहरूले पुग्दाखेरि थिएन, डेड एन्ड थियो लाल समुद्र। पछाडिबाट जब त्यो के अरे त्यो फारो राजाको सबै सेनाहरूले चाहिँ अब सकाउने भनेर, इजरायलीलाई सकाउने भनेर प्री प्लान गरेर इजरायलीहरूको खेदो पनि गरिरहेको छ। अनि त्यो लास्ट आवरमा आएर तपाईँको त्यो डेड एन्ड हुँदाखेरि चाहिँ त्यहाँ पुरै गनगनाएका कुराहरू पाउँदछौँ। इजरायलीहरूले मोसालाई पुरा गनगन गर्न थाले, किन हामी त्यहाँ मर्नलाई चाहिँ हामीलाई इजिप्टमा, मिश्र देशमा चियान थिएन र तपाईँले यहाँसम्म त्यो अनकन्टार ठाउँमा ल्याएर, केही नभएको ठाउँमा ल्याएर तपाईँले हामीलाई मार्न लाग्नुभयो भनेका कुराहरू पाउँदछौँ। हाम्रो दिमागले सोच्न सक्छ त्यो लट्ठीले हानेर त्यो समुद्रलाई मोसाले दुई फ्याक त्यो के अरे दुईवटा स्टेजमा बाँड्ला भन्ने कुरा तपाईँको दिमागले इमेजिनेसन गर्न सक्नुहुन्छ?
सकिँदैन।
सकिन्छ?
सकिँदैन।
सकिँदैन नि। तर त्यहाँ परमेश्वरको उद्देश्यको काम चाहिँ भएको कुराहरू पाउँदछौँ। अनि त्यही स्वतन्त्रता है, त्यही स्वतन्त्रता चाहिँ हाम्रो सोचमा अहिले छ कि छैन, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। हामीले त्यहाँ हेऱ्यो भने इतिहासमा मोसाले के अरे छुटाएर ल्याएको देशहरूमा जब पुग्दै पुग्दै जाँदाखेरि गनगन गर्न थाले इजरायलीहरूलाई, कहिले त्यो मिश्र देशमा खाएको लसुन याद आए, कहिले मिश्र देशमा खाएका प्याज याद आए, खोइ हामीले त यहाँ तरबुजा पनि खान पाएन, हामीलाई के अरे त्यो के अरे इजिप्टमै हामीलाई ठिक थियो, मिश्र देशमै हामीलाई ठिक थियो, एटलिस्ट त्यहाँ हामीले मासु त खान पाइरहेको थियो, एटलिस्ट हामीले त्यहाँ खरबुजा त खान पाइरहेको थियो, मिठो प्याज खान पाएको थियो, लसुन खान पाएको थियो। अहिलेको परिप्रेक्ष्यमा त्यो प्याज, लसुन, अदुवा, मासु, त्यो के अरे खरबुजा, त्यो सबै चाहिँ हाम्रो त्यो थिङ्किङ स्ट्याटस, हाम्रो थिङ्किङ स्ट्याटसले चाहिँ हामीलाई देखाउँदछ। हामी विगतमा जति पनि बिताएका हामीले कुराहरू छन्, हामीले विगतमा गरेका कुराहरू छन्, ती विगतमा गरेका कुराहरू, विगतमा गरेका पापहरूका ती सधैँ पापले चाहिँ फलो गर्छ है। अनि त्यो कुरा हाम्रो दिमागमा, त्यो हाम्रो सोचमा यदि अहिलेसम्म हामी छ भनेदेखि चाहिँ हामी स्वतन्त्र भएका छैनौँ। यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। स्वतन्त्र हुन जरुरी छ। जब तिमीहरू स्वतन्त्र हुँदछौ, स्वतन्त्रताको निम्ति ख्रीष्टले तिमीहरूलाई स्वतन्त्र पार्नु भएको छ भनेर यहाँ वचनले चाहिँ हामीलाई स्पष्ट पारेको छ। आज हामीले आफैले आफैलाई क्वेसन गर्नुपर्ने कुरा चाहिँ तपाईँ यदि स्वतन्त्र मान्छे हुनुहुन्छ भनेदेखि नि तपाईँले अरूलाई पनि स्वतन्त्र गराउन सक्नुहुन्छ, तर तपाईँ यदि दासत्वमा हुनुहुन्छ भनेदेखि नि तपाईँले कसैलाई नि स्वतन्त्र पार्न सक्नुहुन्न। त्यही भएको कारणले गर्दा ख्रीष्ट येशू चाहिँ हाम्रो मेन्टल स्वतन्त्र, हामीलाई के अरे मानसिक रूपमा स्वतन्त्र गर्नलाई उहाँ आउनुभयो। सबै कुराहरूबाट, दासत्वबाट, सबै कुराबाट उहाँले स्वतन्त्र गर्नलाई आउनुभयो। पूर्ण रूपमा स्वतन्त्र भएका छौँ। हामी अरूको निम्ति स्वतन्त्रताको माध्यम बन्न सकेका छौँ। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यही भएको कारणले गर्दाखेरि हामीलाई नयाँ सृष्टि, उहाँले त भन्नुभयो जो कोही यदि ख्रीष्टमा छ भनेदेखि चाहिँ त्यो चाहिँ के हो त? नयाँ सृष्टि हो। अनि नयाँ सृष्टिमा नयाँ सोच हुन जरुरी छ, नयाँ एउटा व्यवस्था हुन जरुरी छ, नयाँ थिङ्किङको एउटा आवश्यकता छ। जब हामी यो सबै कुराहरूलाई हाम्रो सोचहरूमा, हाम्रो समाजहरूमा यदि हामीले यो कुराहरूलाई अपडेट गर्छौँ भनेदेखि चाहिँ नि हाम्रो जीवनमा चाहिँ ठुलो काम हुन्छ। आमेन।
आमेन।
हामीले ठुलो काम गर्न सक्छौँ। मानिसहरूको जीवनमा परिवर्तन ल्याउनलाई तपाईँ पहिला स्वतन्त्र हुनु पर्यो। तपाईँ ख्रीष्टको कतिको नजिक हुनुहुन्छ, ती कुराले चाहिँ तपाईँको स्वतन्त्रताको एउटा स्ट्याटसलाई एउटा प्रमाणित गर्ने कुराहरू हुन्छन्। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ नयाँ सृष्टि हौँ। वचनले स्पष्ट रूपमा भनेको छ, जो कोही यदि ख्रीष्टमा छ भनेदेखि चाहिँ त्यो पुरानो होइन, त्यो चाहिँ पक्का पनि नयाँ हो भनेर भन्दछ। तर हामी आजको दिनमा आएर हामीले आफ्नो जीवनलाई हेर्दाखेरि कतिपय समयमा हामी ढलिरहेका हुँदछौँ, कतिपय समय हामी लडिरहेका हुँदछौँ। यो कुराहरूले केही पनि प्रभाव पार्दैन, किनभने हामी अनुग्रहको युगमा छौँ। यी सबै कुराहरू त क्षमा भएका छन्, हामीले गर्दै गरेका पापहरू पनि अगाडि नै क्षमा भइसकेका छन्। तर हामीले आफूले आफूलाई चाहिँ परमेश्वरको राज्यमा चाहिँ कसरी बढाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी स्वतन्त्र, अरूलाई स्वतन्त्र बनाउनुको लागि आफू स्वतन्त्र हुन जरुरी छ। हाम्रो दिमागमा भएका जति पनि कुराहरू छन्, पुराना कुराहरू, दासत्वका कुराहरू, यी सबै कुराहरू चाहिँ, यी सबै कुराहरूबाट चाहिँ हामी स्वतन्त्र हुन जरुरी छ। त्यसपछि मात्र हामी चाहिँ के त पाँचौँ सुसमाचारको पुस्तक बन्न सक्छौँ। आमेन। बुझ्नुहुन्छ पाँचौँ सुसमाचारको पुस्तक भनेको? बुझ्नुहुन्छ?
हजुर, हाम्रो जीवन गवाई।
यस, हाम्रो जीवन गवाई। यदि तपाईँ पाँचौँ सुसमाचारको पुस्तक यदि बन्न चाहनुहुन्छ भनेदेखि तपाईँले आफूले आफूलाई स्वतन्त्र गराउनै पर्छ। जब तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। अनि ख्रीष्टको उद्देश्य पनि त्यही थियो, हामीलाई चाहिँ नयाँ एउटा सृष्टि बनाएर ख्रीष्टको राज्यलाई चाहिँ के त अगाडि बढाउने। आमेन, आमेन। के हो रे हामी चाहिँ के हो रे बन्नुभयो त? बन्नुभयो,
हमेशा।
बनिसकेका छौँ, भाइले बनिसकेका छौँ भनेर भन्यो, बन्ने ट्राई गर्दैछौँ भन्ने हात उठाउनुहोस् त। हाम्रो जीवनमा मैले भनिहालेँ धेरै कुराहरू छन्। अनि यी दिनहरूमा हामीले अब आजको दिनलाई हामीले हेऱ्यौँ, विशेष गरेर उहाँले हाम्रो स्वतन्त्रताको निम्ति काम गर्न चाहनुभएका कुराहरू मैले यहाँको बिचमा भने। उहाँले हाम्रो बिचमा यो व्यवस्थाको कुराहरू पढिराख्दाखेरि त एकदम इन्ट्रेस्टिङ कुराहरू छ व्यवस्थामा, एकदम इन्ट्रेस्टिङ कुराहरू। तपाईँहरूले पढ्नु भएको छ कि छैन व्यवस्थाका विधानहरू? यदि तपाईँले हेर्नुभयो भनेदेखि नि यति साह्रो इन्ट्रेस्टिङ कुराहरू छ नि त्यहाँ, तपाईँले मजाले त्यो पढ्नुहोस्। एकदम एकदम सही कुरा, एकदम सही कुरा चाहिँ लेखेका कुराहरू छन्। तिमीले यस्तो गर्नु, तिमीले यस्तो नगर्नु, हरेक विषयलाई समेटेर व्यवस्था दिइएको छ। तर त्यो भनिराख्दाखेरि चाहिँ व्यवस्थाको सबै कुरा चाहिँ एकैचोटि हामीले पालन गर्न चाहिँ सक्दैनौँ। त्यही भएको कारणले गर्दाखेरि व्यवस्था पुरा गर्नलाई येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुभयो, बाइबलका सत्यताहरूलाई प्रमाणित गर्नलाई ख्रीष्ट हाम्रो जीवनमा आउनुभयो र हामीलाई आज नयाँ सृष्टि बनाउनलाई उहाँ हाम्रो जीवनमा आउनुभयो। अनि आजको दिन चाहिँ त्यही दिन हो जुन दिन चाहिँ के त प्रोफेसी, आजभन्दा 1000 वर्ष अगाडि लेखिएका कुराहरू, आजभन्दा 700 वर्ष अगाडि लेखिएका कुराहरू र उत्पत्तिको पुस्तकमा लेखिएका कुराहरू चाहिँ पुरा गर्नलाई चाहिँ के त ख्रीष्ट हाम्रो जीवनमा आउनुभएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ यो समयको लागि। प्रभु हामी तपाईँहरूलाई धन्यवाद चढाउँदछौँ आजको सुन्दर दिन तपाईँहरूले हामीलाई दिनुभयो प्रभु। अनि जुन चाहिँ प्रभु तपाईँ परमेश्वर, तपाईँ परमेश्वरको पुत्र, अनि जुन चाहिँ प्रभु अनि उद्देश्यका साथ तपाईँ प्रभुले अनि हाम्रो यस पापी संसारमा प्रभु तपाईँ प्रभुले पठाउनु भयो प्रभु। अनि ती उद्देश्यका कुराहरूको विषयमा आज हामीले छलफल गऱ्यौँ, आज हामीले हाम्रो प्रभु अनि कुराहरू सेयर गऱ्यौँ प्रभु। तपाईँ परमेश्वरले अनि ती सुन्ने सबै कानहरूलाई तपाईँहरूले आशिष दिनुहोस्, उहाँहरूको हृदयहरूलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। अनि जसरी प्रभु अनि आज हामी एउटा नयाँ सृष्टि भएर यो नयाँ सृष्टिमा नयाँ काम गर्नुपर्ने कुराहरू प्रभु हाम्रो जीवनमा छन् प्रभु बाबा। तपाईँ प्रभुले हाम्रो जीवनमा राखिदिनु भएका जिम्मेवारीहरू छन्। तपाईँ परमेश्वरको उद्देश्य चाहिँ हाम्रो जीवनबाट पुरा गर्नुपर्ने प्रभु। अनि जसरी तपाईँ प्रभुले हामीलाई भन्नुभएको छ तिमीहरू चाहिँ पाँचौँ सुसमाचारको पुस्तक हुनुपर्छ भन्ने कुरा प्रभु अनि आज हाम्रो जीवनबाट तपाईँ ख्रीष्ट येशूको महिमा, तपाईँ ख्रीष्ट येशूको अनि प्रभु अनि त्यो इमेज अनि झल्कन आवश्यक छ प्रभु। आज हामी सबैलाई तपाईँ प्रभुले त्यो ज्ञान, त्यो बुद्धि र त्यो विवेकले अभिषेक गर्नुहोस्। आज प्रभु जुन तपाईँ प्रभु ख्रीष्ट येशू हाम्रो जीवनमा आउनुभएका ती दिनलाई हामी सम्झाउँदछौँ प्रभु। त्यसको निम्ति तपाईँहरूलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँहरूले हामीलाई जुन चाहिँ फ्रिडम दिनुभयो, जुन चाहिँ ज्ञान दिनुभयो, जुन चाहिँ बुद्धि विवेकले प्रभु अनि हामीलाई आशिष दिनुभएको छ, ती सबै कुराको लागि हामी तपाईँहरूलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद येशू प्रभु, तपाईँ प्रभुलाई सबै कुराको लागि हामी धन्यवाद भन्दछौँ। धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँ प्रभुको चरणमा राख्दछौँ। हामीलाई माया गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन। ख्रीष्ट येशूको लागि ताली बजाइदिउँ न त एकचोटि। धन्यवाद। फेरि।